धेरै ढिला भए पनि यो गीत म गाउँदैछु, जे जस्तो शब्द आयो यसैमा मिलाउँदैछु। यमाबुद्ध दाईको सम्झनामा यो गीत लेख्दैछु। याद आयो दाजु तपाईँलाई सम्झी बस्दैछु, दुःख हुँदा मनमा दाईको गीत सुन्दछु, दाईको गीतबाट नै यो गीत म बुन्दछु। 2-3 वर्ष अघि म दाईलाई चिन्थेन, जब दाईलाई चिने दाई जमिनमा हुनुहुन्थेन। बादल पारी जानुभयो सबलाई यहाँ छोडेर, आफैलाई नै मारेर सबैलाई एक्लो पारेर के पाउनुभयो थाहा छैन, किन यस्तो गर्नुभयो, के दुःख थियो दाईलाई आफैलाई किन मार्नुभयो। दाईले एउटै कुरा सबैको मनमा भन्नुभयो, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो। दाई भएको ठाउँमा एक दिन म पनि आउनेछु, जबसम्म मर्दिन म यही गीत गाउनेछु। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। एकचोटि आउँछन्, हाइलाइट हुन्छन्, फेरि हराउँछन्। म चाहिँ त्यसरी हराउन चाहन्न, किनकि यो नेपाल आइडलले मलाई एकदमै ठुलो अपर्च्युनिटी दिएको आफूलाई केही साबित गर्ने, त्यही भएर म नेपाल आइडलले दिएको नामलाई एकदमै अगाडि बढाउन चाहन्छु। सँगै पढ्ने साथीहरू विदेशतिर धाउन थाले, आफू भने इको लाग्यो भन्दै गीत गाउन थाले। सानैदेखि पड्काउने सड्काउने बाटो गइयो, तर अहिले हेर साथी घर न घाटको भइयो।
प्रदीप खड्कालाई भेट्नेको उद्देश्य पनि हुन्छ नि त तपाईँको।
मैले त बच्चैदेखि एउटै सोच थियो, प्रदीप खड्कालाई भेटेपछि सेल्फी लिएर फेसबुकमा पोस्ट गर्ने, अरू केही सोचेको छैन।
भनेपछि अहिले पनि त्यही हो, तपाईँ प्रदीप खड्कालाई भेटेपछि सेल्फी लिने।
सेल्फी लिने पोस्ट गर्ने।
लालीगुराँस.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज मसँग नेपाल आइडलमा तपाईँले धेरै मन पराउनु भएको एउटा पात्र जो लालीगुराँसमा पनि धेरै मन पराउनु भएको थियो, सिजन 2 मा उहाँले एकदमै रमाइलो पनि गर्नुभएको थियो, एकदम धेरै दर्शकलाई पनि रुवाउनु भएको थियो। करिश्मा बिष्ट आज मसँग हुनुहुन्छ। उहाँले चाहिँ र्याप हान्नुहुन्थ्यो बढी जसो र पछिल्लो समय उहाँ गीत पनि गाइराख्नु भएको छ अनि धेरै समयपछि काठमाडौँ आउनु भएको छ। हामीले थाहा पाएअनुसार लगभग 4-5 महिनापछि उहाँ काठमाडौँ आउनु भएको हो। अब उहाँसँग एकदमै फरक खालको कुराकानी आज रहनेछ। करिश्माजी, स्वागत छ लालीगुराँस।
नमस्ते, thank you.
यो तेस्रोचोटि हो करिश्मा बिष्टसँगको कुराकानी। के छ, लामो समय बस्नुभयो क्या घरमा है?
अब 12को इक्जाम नि आउँदैछ, त्यही भएर अलि स्टडीलाई पनि अगाडि लैजानु पर्यो भनेर अब त होलिडे हुनाले यतातिर आएको।
यो होली मनाउन आउनुभयो कि यो होलिडे मात्र मनाउन आउनुभयो?
होलिडे छुट्टी मात्रै, होलीमा उतै मनाउँछु साथीहरूसँग।
भनेपछि होलीमा गाउँ नै जानुहुन्छ। होलिडे भयो भने मात्र काठमाडौँ आइराख्नुहुन्छ। जस्तो नेपाल आइडल पश्चात तपाईँको नेपाल आइडलको गीत पनि आयो होइन, कस्तो रेस्पोन्स आयो?
त्यो गानादेखि चाहिँ एकदमै पोजिटिभ रेस्पोन्स आएको छ, एकदमै फिडब्याक राम्रो आइरहेको छ। अब त्यस्तै सोचिरहेको छु, त्यस्तै अफिसियल सङहरू निकाल्ने सोचिरहेको छु।
भनेपछि तपाईँको अब जति गीत आउँछ अफिसियली गीतहरू मात्र आउँछ,
नै अरू नै आउँछ।
अरू पनि आउँछ भनेको अरूको कम गाउनुहुन्छ, आफ्नो अफिसियल बढी गाउनुहुन्छ।
हजुर हजुर, त्यस्तै।
जस्तो तपाईँको केही भिडियोहरू हेरेको थिएँ, जस्तो घरमा पनि स्कुलको कलेजको भिडियोहरू पनि आएको थियो होइन, कलेजमा एकदम रमाइलो गरेको। अनि त्यसपछि चाहिँ आफूलाई कस्तो रेस्पोन्स आयो त्यति बेला?
मैले त आजभोलि कमेन्ट हेर्नु नै छोडिसकेँ।
हो भनेको अलिक बढी गाडी आइरहेको छ बेला बेलामा होइन, कति कुराहरू चाहिँ नबुझ्दाखेरि होइन दर्शकहरूले।
हजुर। खै त्यो चाहिँ थाहा भएन, किनकि अब उहाँहरूको चित्त सायद मैले नबुझाउन सकेको हुनसक्छु, या त मैले उहाँहरूले खोजे जस्तो नदिन सकेको हुनसक्छु, अनि त्यही भएर हेर्दिनँ कमेन्टहरू। ठिकै छ, उहाँहरूले भनेको कुराहरूलाई म सुधार्नेछु, अनि अहिले चाहिँ हेर्दिनँ।
अब जस्तो कलेज बाहेकको तपाईँको सङ्गीत यात्रालाई चाहिँ कसरी लाँदै हुनुहुन्छ? गीत सङ्गीत फेरि निरन्तरता दिँदै हुनुहुन्छ कि होइन म आफूलाई टाइम भएसम्म गाउँछु भन्ने भइरहेछ?
नै म सकभर त निरन्तरता नै दिन चाहन्छु होइन, किनकि कतिपय मान्छेहरू एकचोटि आउँछन्, हाइलाइट हुन्छन्, फेरि हराउँछन्। म चाहिँ त्यसरी हराउन चाहन्न, किनकि यो नेपाल आइडलले मलाई एकदमै ठुलो अपर्च्युनिटी दिएको आफूलाई केही साबित गर्ने, त्यही भएर म नेपाल आइडलले दिएको नामलाई एकदमै अगाडि बढाउन चाहन्छु।
पछि तपाईँ नेपाल आइडलको त्यो उसबाट चाहिँ मञ्चबाट बाहिरिसकेपछि फेरि जानुभएको छ कि यसो भेटघाटका लागि एफयुएनतिर?
गइरहेको हुन्छु म उहाँहरूसँग त एकदमै क्लोज छु, उहाँहरूले एकदमै धेरै माया गर्नुहुन्छ, सम्झिनुहुन्छ, आउन करिश्मा किन भेट्दैन। म अस्ति आउने बित्तिकै मैले उहाँ भेटेर आइसकेँ उहाँलाई।
हजुर, एकदमै खुसी लाग्छ उहाँहरूलाई भेट्दाखेरि, फेरि ती दिनहरू याद आउँछ, खुसी लाग्छ।
भनेपछि घरबाट आउनु बित्तिकै केही नभए पनि तपाईँ नेपाल आइडल टिमलाई चाहिँ भेट्न जानुहुन्छ।
हजुर, एकदमै।
अब जस्तो यो कलाकारिता बाहेकको केही पारिवारिक कुरा पनि गरौँ, घरको त त्यति बाहिर भिजुअलमा केही पनि आएको छैन है, के आइसक्यो परिवारको पनि?
हजुर। त्यस्तो
परिवारतिरको मान्छेहरूको आएको छैन है। को को हुनुहुन्छ घरमा?
ड्याडी, मम्मी, मेरो दुईवटा दादा हुनुहुन्छ अनि म।
तपाईँ ड्याडी त विदेश हुनुहुन्थ्यो है?
आइसक्नु भयो, ड्याडी फर्केर आइसक्नु भयो। म नेपाल आइडलमा हुँदाखेरि नै आउनुभएको थियो हाम्रो बाबा।
ए भनेपछि अहिले घरमै हुनुहुन्छ, उता विदेश जाने सुरसारमा हुनुहुन्न?
हजुर। हुन्न, अब चाहिँ नजाने, दाईहरू जाँदै हुनुहुन्छ, एउटा दाई गइसक्नु भयो, 3 वर्ष हुन थालिसक्यो दाई जानुभएको। अब मेरो कान्छो दाई नै जापान जाँदै हुनुहुन्छ, अनि नजाने, अब बुवालाई के पठाउने बुढेसकालमा भन्ने।
करिश्माले नयाँ गीत पनि गाउनुभएको थियो चक्रबमसँग होइन, त्यो गीत पनि आयो अनि त्यसमा तपाईँ आफै खेल्नुभयो करिश्मा ढकाल र करिश्मा बम, के अरे करिश्मा बिष्ट, सरी करिश्मा बिष्ट र करिश्मा ढकाल खेल्नुभयो, चक्रबम खेल्नुभयो होइन।
हजुर।
यो तिनजनाको एकदमै मिश्रण मन पर्यो भनेर दर्शकहरूले पनि भन्नुभयो। तपाईँ त्यति बेला चाहिँ बाहिर हुनुहुन्थ्यो तर धेरै लामो समय ट्रेनिङमा बसेको गीत पनि हो होइन, कस्तो लागेको थियो त्यसको रेस्पोन्स हेर्दाखेरि चाहिँ?
हजुर। एकदमै खुसी लाग्यो चक्र दाईसँग काम गर्न पाएँ। मैले पहिला पनि भनेको थिएँ चक्र दाई मलाई एकदमै धेरै मन पर्नुहुन्छ, उहाँसँग काम गर्न पाउँदा मलाई एकदमै धेरै खुसी लाग्यो। अनि त्यो पोजिटिभ रेस्पोन्स अनि सुदूरपश्चिमको मान्छेहरूले एकदमै धेरै माया गरिदिनु भयो। अनि त्यो गानापछि मलाई एकदमै धेरै प्रोग्रामहरूको अफर नि आउन थाल्यो, एकदमै बिजी पनि भइयो, एकदमै राम्रो भयो त्यो गानाले।
राम्रो भयो। भनेपछि तपाईँ अहिले स्टेज कार्यक्रमहरूमा पनि धेरै व्यस्त हुनुहुन्छ।
त्यस्तै भनौँ।
तर त्यो गीतका केही टुक्काहरू याद छ? मैले यो जबरजस्ती गाउन लगाएको छु, करिश्माले अघि नै गाउँदिनँ है दाइ भनेको थियो, तर म गाउन लगाउँदैछु केही टुक्काहरू जति याद आउँछ या अरू कुनै छ भने पनि, नत्र तपाईँको त्यति बेलै दुईवटा गीत आइदियो होइन, तपाईँको आफ्नै अर्को गीत पनि सँगै आएको जस्तो लाग्छ, एक दुई दिन तलमाथि भएर अफिसियली तपाईँको भिडियो पनि यता बाट चाहिँ एपी1बाट पनि रिलिज भएको थियो होइन,
ओके। हजुर। हजुर, म जुन दिन एपी वानको सङ रिलिज भएको थियो त्यो दिन मेरो सुटिङ सकेको थियो, चक्र दाईसँगको, सँगै भएको थियो।
सँगसँगै भएको थियो होइन, एक दुई दिन फरक तरिकाले जुन गाए हुन्छ तपाईँले, यसो दर्शकहरूलाई पनि फरक होस् भनेर।
हजुर। ल। सँगै पढ्ने साथीहरू विदेशतिर धाउन थाले, आफू भने इको लाग्यो भन्दै गीत गाउन थाले। सानैदेखि पड्काउने सड्काउने बाटो गइयो, तर अहिले हेर साथी घर न घाटको भइयो।
यो चाहिँ एकदमै फर्स्टमै भएको भएर नि अलि हिट भयो होइन।
हजुर। हजुर।
तपाईँ र करिश्माको जोडी पनि कति मिलेको भनेर धेरैले कमेन्ट हान्नु भएको थियो होइन, करिश्मा करिश्मा उस्तै उस्तै पनि देखेको होइन। त्यसपछि तपाईँले करिश्मा ढकाललाई भेट्नुभयो कि भएन?
त्यसपछि मैले भेटेको छैन, मैले सुरुचोटि नै त्यो सङमा भेटेको थिएँ, अनि त्यसै उहाँसँग मेरो कुरा नै भएको छैन त्यसपछि। तर एकदमै राम्रो हुनुहुन्छ उहाँ, एकदमै फ्रेङ्कली हुनुहुन्छ, कस्तो राम्रो बोल्नुहुन्छ। मलाई पहिलेदेखि नै म सबै मन पर्नुहुन्छ, मन त होइन मान्छेले भन्ला नि जो आयो त्यसैको नाम नै मन पऱ्यो मन पऱ्यो भन्छ। मलाई सबै मन पर्नुहुन्छ। मलाई करिश्मा दिदी नै एकदमै धेरै मन पर्नुहुन्थ्यो। जब म उहाँलाई भेटेँ, उहाँसँग जब क्लोज भएँ अलिकति अनि नजिकबाट चिन्न पाएँ, सो एकदमै धेरै राम्रो लाग्नुभयो मलाई उहाँ।
धेरै राम्रो लाग्यो है।
हजुर।
चक्रबमले चाहिँ पछि कार्यक्रमहरूमा बोलाएको छ कि छैन त्यो गीत खेलाइसकेपछि, गाउन दिइसकेपछि?
भन्नुहुन्छ करिश्मा यो प्रोग्राममा आउनुपर्छ है, करिश्मा यो प्रोग्राममा आउनुपर्छ है भन्नुहुन्छ।
जस्तो तपाईँलाई डान्सिङ सुहाउँदैन कि सुहाउँदैन कि भन्ने दर्शकहरूलाई चाहिँ त्यो गीतबाट पनि चिर्यो कि तपाईँ मोडलिङमा पनि फिट हुनुहुँदो रहेछ भनेर होइन। र अब तपाईँलाई मोडलिङको लागि अफर चाहिँ कतिको आएको छ?
आउँछ, तर म मोडलिङ गर्ने उसमा छैन।
छैन?
म मेरो आफ्नो पार्टहरू मात्रै गर्नेछु, मोडलिङ गर्ने मनै छैन मलाई।
किन हो र?
खै किन किन थाहा छैन, किनकि मोडलिङ गर्ने बारे मैले कहिले सोचेको थिएन। एकचोटि गरेको थिएँ मैले, त्यो चाहिँ नेपाल आइडलमा जब म भाइरल भएँ त्यसपछि चाहिँ त्यो रिलिज भयो त्यो सङ। मलाई एकदम नराम्रो लाग्यो किनकि म बच्चा छँदाखेरि गरेको भिडियो। अनि मलाई कस्तो त्यो भिडियो हेर्दाखेरि नै गाना एकदमै राम्रो छ, एकदमै मनपर्ने गाना हो त्यो मलाई होइन। म सुनिरहन्छु, गाइ पनि रहन्छु अलिअलि त्यो गाना।
तर मलाई चाहिँ भिडियो चाहिँ मन परेन क्या, अनि त्यही भएर
ए त्यहीँ नेपाल आइडलमै सुटिङ भएको थियो त्यो?
नै होइन, पहिला नै म नेपाल आइडलमा आउनुभन्दा अगाडि नै सुटिङ भएको थियो।
ए तपाईँले खेल्नु भएको गीत अगाडिको पनि आयो।
तर भिडियो मात्रै हो, तर त्यस जब म नेपाल आइडलमा भाइरल भएपछि चाहिँ रिलिज भयो त्यो गाना, अनि त्यो भएर आफैले नराम्रो लाग्छ।
नराम्रो लाग्यो है। तर जस्तो अहिले पछिको आयो चुइकम पड्काउने भाग दुईले चाहिँ फेरि तपाईँलाई फरक खालको रेस्पोन्स दियो नि त होइन?
अब उतैतिर बन। हजुर, त्यो त अब यदि एकदम अब उतातिर धनगढीतिर त अलि त्यस्तै हुन्छ नि त, क्यामेराहरू पनि हुँदैन, लाइट भयो सबै उतातिर साधनहरू नै छैन त्यो भिडियो क्वालिटी एकदम राम्रो बनाउनुको लागि। अब यदि राम्रो छ भनेपछि यदि म त्यसमा सुट गर्छु भने चाहिँ मेरो क्यारेक्टर सुट गर्छ भनेपछि गर्छु होला।
ए अब क्यारेक्टरलाई चाहिँ अलिकति सुट गर्ने भिडियोहरू खेल्नुहुन्छ।
हजुर।
तपाईँको आफ्नै अफिसियली गीतहरू पनि रेकर्ड गर्नुभयो?
अफिसियल सङ मैले त्यो मेरो एउटा मात्रै छ, त्यसपछि म एउटा गाना मैले इगो र एटिट्युड भन्ने बनाएको छु, अनि त्यसलाई रेकर्ड गर्छु, त्यो पनि अफिसियल नै हुनेछ मेरो।
तपाईँ आफैले लेख्नु भएको?
हजुर, आफूले मलाई आफूले लेखेको गाना चाहिँ मलाई एकदमै कम्फोर्टेबल फिल हुन्छ, अनि अर्काले लेखेको गानामा मलाई एकदमै गाह्रो हुन्छ।
भनेपछि यता आएर पनि केही गीतहरू अरूको पनि गाउन थाल्नु भएको छ।
मैले त्यो जनता घन्काउने मैले अरूले नै बनाएको गाना थियो, त्यो मेलोडी अनि ऱ्याप नै अर्कोले लेखेको थियो, अनि त्यो अनि म अरू अनि मैले त्यही भएर अब त्यसबाट चाहिँ अलिकति प्लस पोइन्ट नभएको कारणले मैले बरु म ऱ्याप चाहिँ म आफै बनाउँछु, किनकि म अब अरूले बनाएको गानामा त उनीहरूले जस्तो बनाएको हुन्छ मैले त्यस्तै गाउनुपर्छ, अनि फेरि मलाई नै अलिकति माइनस पोइन्ट हुन्छ नि त, त्यही भएर म आफै बनाउँछु अनि आफै गाउँछु भनेर भनेर आउँछु। अनि दाईहरूले पनि हुन्छ भन्नुभयो। अब नयाँ साल भन्ने आज रेकर्ड हुँदैछ, त्यो गानामा हिजो प्र्याक्टिस गर्दाखेरि दाईले नै आफैले बनाउनु भयो, तर भ्याइनँ, मैले सकिनँ त्यो गाना। सो हिजो रातभरि बसेर मैले गाना बनाएको छु, एकदमै राम्रो छ, मन पराइदिनु हुनेछ आशा छ।
कसले गाउनुहुन्छ जेन्ट्समा चाहिँ?
एउटा जेन्ट्समा चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, मैले अर्कै जो दाईले प्रड्युसर हो मैले उहाँ दाईलाई चाहिँ भेटेछु, उहाँ दाई विदेशमा हुनुहुन्छ अरे, जो दाईले I think Laxman के हो समथिङ के छ उहाँ दाईको, अनि कल्पना चाहिँ के हो मलाई एकदम नामै थाहा छैन, लक्ष्मण र कल्पना चाहिँ हो। अनि ऱ्याप चाहिँ मेरो छ। अनि त्यसको स्टोरी चाहिँ एउटा गाउँको सोझो केटी हुन्छ, अनि ऊ केटीलाई चाहिँ सहरबाट आएको मान्छेले उसलाई मतलब फकाउन खोजिरहेको हुन्छ, यस नयाँ सालमा तिमीसँग बिहे गर्छु भन्ने टाइपको, अनि मैले चाहिँ नाइ जाँदिनँ भन्ने तरिकाको बनाइरहेको छु।
ओके, ल त्यो केही याद छ शब्दहरू?
म भन्दिनँ, याद भयो नि।
ए भनेपछि एकदम सेपरेट हुने भयो।
हजुर, सेक्रेट भन्नाले पनि यो चाहिँ अर्काको गानामा मैले गराइरहेको हुनाले एक नभनौँ भनेर हो। अब त्यति बेला त जब चक्र दाईको गाना रेकर्ड भएको थियो, तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ, तपाईँ त सुक्खु मारेर आउनुभएको थियो नि सुटुक्कै होइन। अनि त्यति बेला त अब दाइ नि सँगै हुनुहुन्थ्यो, सो दाईको गर्दाखेरि अरूमा भन्न अलिक सजिलो भएको थियो। अनि मैले अहिले दाईसँग कुरा नै गरेको छैन, भन्दै गयो भने चाहिँ राम्रो हुँदैन।
ओके, होइन मैले मात्र जिस्केको हो। ठिक छ, तपाईँको आफ्नो एकदमै राम्रो राम्रो गीतहरू आउँदैछ, बिग प्रोजेक्टका गीतहरू आउँदैछ भनेपछि त्यसै पनि राम्रो भयो।
हजुर,
तपाईँ ऱ्याप मात्रै हान्ने कि गीत पनि गाउने हो?
यदि गीत गाउने अवसर मिल्यो भने चाहिँ पक्कै पनि गाउनेछु, तर नेपाल आइडलले मलाई र्यापर भनेर चिनाइसकेपछि नेपाल आइडलले दिएको नामलाई पक्कै पनि अगाडि बढाउनेछु।
र्यापर ठिक कि गायिका ठिक तपाईँको लागि चाहिँ?
मेरो लागि बोथ। हजुर,
तर तैपनि यसो यो चाहिँ मेरो इम्पोर्टेन्ट हो भन्ने हुन्छ नि त।
मलाई बच्चैदेखि सिङ्गर नै बन्न मन थियो, मैले र्यापर बन्ने बारे सोचेको पनि थिइनँ। जब नेपाल आइडलले नाम दिइसकेपछि नेपाल आइडलको कारणले म आज यहाँ छु, तपाईँहरू पनि त मलाई भेट्न नेपाल आइडलकै कारणले आउनुहुन्छ नि, त्यही भएर म त्यो ऱ्यापको पाटोलाई चाहिँ अलि अगाडि बढाउन चाहन्छु, किनकि सुदूरपश्चिमबाट पनि कोही पनि हुनुहुन्न र्यापर गर्ल।
हो त, स्वाभाविक।
मलाई र्यापर गर्ल भन्दाखेरि नि मलाई त सिङ्गरै भनेको भए हुन्थ्यो भन्ने जस्तो फिल हुन्छ, किनकि मैले जस्तो भिटेन लाउरे उहाँहरूले जस्तो ऱ्याप लेख्नुहुन्छ म त्यस्तो लेख्न सक्दिनँ। तर मलाई भिटेन लाउरेहरूको ऱ्यापमा मलाई त्यस्तो नराम्रो केही पनि लाग्दैन। हो, उहाँहरूले नेगेटिभ वर्डहरू युज गर्नुहुन्छ, तर उहाँहरूको ट्यालेन्टलाई हेर्नु नि, वर्डहरू त त्यस्तै हो होइन, वर्डहरू त
भनेपछि भिटेनका ऱ्यापहरू तपाईँलाई मनपर्छ?
मैले त्यति धेरै सुनेको छैन, तर बहिनी भन्ने ऱ्याप मलाई एकदमै धेरै मनपर्छ। उसरी हरेक शब्दमा उहाँहरूले लेख्नुभएको मिस्टर डीदेखि लिएर भिटेनसम्म लाउरे उहाँहरूको हरेक शब्दमा एकदम गहिराई हुन्छ नि त। मेरोमा किन आउँदैन यस्तो वर्डहरू भन्नेसम्म पनि सोध्छु मैले।
अहिले तपाईँ कति परिवर्तन हुनुभएको छ 6 महिनापछि भन्ने कुराहरू यहाँ पनि थाहा हुन्छ। जस्तो जो स्टोरी गर्न थाल्नु भएछ अरू कलाकारहरूको पनि होइन, हुन त पहिला पनि स्टोरी गर्नुहुन्थ्यो होला, तैपनि जस्तो तपाईँलाई थाहा थिएन कि र्यापरहरू पनि नेपालमा एकदमै हिटेड छन् भनेर होइन, तर अहिले तपाईँले अहिले चाहिँ यति कलाकारहरूको बारेमा थाहा हुन थालेछ, त्यो चाहिँ खुसी लाग्यो।
हजुर, एकदमै फिल भयो। हजुर
जस्तो स्टोरीमा चाहिँ तपाईँ अलिक दम राख्न थाल्नुभयो होइन, सायद यो अरूको गालीले कारण पनि हुनसक्छ तपाईँलाई चाहिँ अलि स्टोरी गर भनेर धेरै गाली आउँथ्यो होइन।
हजुर हजुर। नै नै त्यस्तो त होइन, मैले त्यस्तो स्टडी गर अर्को बारेमा त्यो चाहिँ मैले देखेको थिइनँ। अनि मलाई दर्शकहरूले गरेको गालीलाई म उनीहरूले दिएको सुझावको रूपमा लिन्छु, अनि त्यस्तो नराम्रो पनि लिँदिनँ। अनि
ओके, अब तपाईँको तत्काल तपाईँ यहीँ हुँदै गीत आउने के अवस्था छ?
नै म भोलि नै निस्किरहेको छु यहाँदेखि।
ए भनेपछि यहाँबाट निस्किहाल्नुहुन्छ।
हजुर हजुर।
अनि अर्को खुसीको कुरा के सुनेको थिएँ भने तपाईँले सोनिकाजीको अन्तर्वार्तामा प्रदीप खड्का भेट्न चाहन्छु भन्नुभएको थियो अरे, र आज प्रदीप खड्का भेट्दै हुनुहुन्छ अरे भन्ने पनि सुनेको थियो।
सबैले आजभोलि त प्रदीप खड्काकै बारेमा सोध्छन्। मैले बिन्दास टिभीद्वारा सुरुमा मैले बिन्दास टिभीमा भनेको थिएँ मलाई प्रदीप खड्का एकदमै धेरै मन पर्नुहुन्छ, प्रेम गीतबाट नै मलाई उहाँ एकदमै धेरै मन पर्नुहुन्छ भन्ने कुरा राखेको थिएँ। सो त्यो त्यहाँदेखि चिरञ्जीवी दाईले चाहिँ म भेटाइदिन्छु भन्ने कुरा गर्नुभएको छ। तपाईँले सायद सोनिका दिदीको मात्रै हेर्नुभयो, अरू मिडियाले पनि हजुर उनीहरूले नि आजभोलि त प्रदीप खड्काकै बारेमा सोधिरहेको हुन्छन् कि तपाईँ प्रदीप खड्काको एकदम ठुलो फ्यान रे भनेर सोधिरहेको हुन्छन्, एकदमै खुसी लाग्छ।
इन्टरभ्यूहरू त्यति हेर्न पाएको छैन। ओके, अब भनेपछि आज भेट्दै हुनुहुन्छ केही समयपछि।
हजुर, केही समयपछि भेट्दैछु म।
अब भेटिसकेपछि स्पेसली के हुन्छ? प्रदीप खड्कालाई भेट्नेको उद्देश्य पनि हुन्छ नि त तपाईँको।
मैले त बच्चैदेखि एउटै सोच थियो, प्रदीप खड्कालाई भेटेपछि सेल्फी लिएर फेसबुकमा पोस्ट गर्ने, अरू केही सोचेको छैन।
भनेपछि अहिले पनि त्यही हो, तपाईँ प्रदीप खड्कालाई भेटेपछि सेल्फी लिने,
सेल्फी लिने पोस्ट गर्ने।
त्यो बाहेकका पनि विशेष हुन्छ पक्कै पनि हाम्रो अन्तर्वार्ता होला होइन, त्यसपछि त हेरिन्छ नै, हाम्रो चिरञ्जीवीजीले लिने कुराकानी त छँदैछ। अनि त्यो बाहेकका अरू के छ काठमाडौँ बसाइको अन्तिम अन्तिम प्रहर गीत गायन बाहेकका, अब प्रदीप खड्कालाई भेट्नु बाहेकको अब भोलि त तपाईँ जाँदै हुनुहुन्छ, त्यो बाहेक केही छ?
हजुर, केही छैन, म घुम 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 मतलब दाइलाई भेट्न आएको थिएँ, दाइलाई भेटिसकेँ, अब भोलि दाइकोमा जान्छु, फेरि त्यहाँदेखि गइहाल्छु।
त्यही भनेपछि दाइलाई भेट्न आउनुभएको, पारिवारिक रूपमा पनि परिवारसँग अलिकति नजिक हुन आउनुभएको।
हजुर हजुर, दादा चाहिँ यहीँ होइसिन्थ्यो, त्यही भएर चाहिँ।
अब अन्तिममा एउटा थोरै कुनै तपाईँको स्पेसल ऱ्यापहरू कुनै छ भने थोरै गाइदिनुहोस्, त्यसपछि हामी छुट्टिन्छौँ।
स्कुल नआउने तेरो बानी मलाई पनि थाहा थियो, साथीहरूले सोध्थे आज क्वालिटी कहाँ गयो, तर मलाई के थाहा त रक्सीको नसामा फिट रहेछस्, राम्रै थिइस् यार यस्तो कसरी भइछस्। यति याद छ।
ओके, तपाईँले भिटेनको पनि आउँछ?
भिटेन दाईको थोरै आउँछ त्यो मान्छे खतम भन्ने होला।
ओके, थोरै गाइदिनुहोस् न, किनकि यो इन्टरभ्यू सायद भिटेनका लागि पनि हामी देखाउनेछौँ होइन।
म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा सधैँ झुटो खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा सधैँ झुटो झुटो खान्थे कसम।
तपाईँलाई मनपर्ने हो यो चाहिँ?
नै यति चाहिँ मन पर्थ्यो। बरु अर्को यमाबुद्ध दाईको लागि बनाएको, मेरो साथीले बनाएको गाना चाहिँ बरु थोरै भन्छु म हजुरलाई।
ओके,
धेरै ढिला भए पनि यो गीत म गाउँदैछु, जे जस्तो शब्द आयो यसैमा मिलाउँदैछु, यमाबुद्ध दाईको सम्झनामा यो गीत लेख्दैछु, याद आयो दाजु तपाईँलाई सम्झी बस्दैछु, दुःख हुँदा मनमा दाईको गीत सुन्दछु, दाईको गीतबाट नै यो गीत म बुन्दछु। 2-3 वर्ष अघि म दाईलाई चिन्थेन, जब दाईलाई चिने दाई जमिनमा हुनुहुन्थेन, बादल पारी जानुभयो सबलाई यहाँ छोडेर, आफैलाई नै मारेर सबैलाई एक्लो पारेर के पाउनुभयो थाहा छैन, किन यस्तो गर्नुभयो, के दुःख थियो दाईलाई आफैलाई किन मार्नुभयो, दाईले एउटै कुरा सबैको मनमा भन्नुभयो, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो, दाई भएको ठाउँमा एक दिन म पनि आउनेछु, जबसम्म मर्दिन म यही गीत गाउनेछु। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
कस्तो सम्झना आयो है यमाबुद्धको।
साँच्चै एकदमै मिठो छ करिश्माको र्याप, मलाई चाहिँ एकदमै मनपर्ने।
मेरो होइन, यो चाहिँ मेरो होइन।
होइन, मतलब गाउने चाहिँ शैली के, मतलब तपाईँको नभए पनि तपाईँले गाउनुभयो नि यति राम्रो है। Thank you so much. अन्तिममा लालीगुराँस हेरेर बस्नुहुने तपाईँको प्रिय भ्युवर्सहरूलाई के भन्नुहुन्छ?
यसरी नै सधैँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सबै मिडियाको थ्रुबाट म हजुरहरूलाई यही भनिरहेको छु, प्लिज यदि मबाट केही गल्ती हुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला, तर गाली नगरिदिनु होला।
Okay, thank you so much.
Okay, thank you.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।